आदरणीय दर्शकवृन्द नमस्ते, एनए मिडियाको अफिसियल लाइभमा स्वागत छ। आज पनि हामी किङ फहद इन्टरनेसनल एयरपोर्टबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। एयरपोर्टमा केही नयाँ चेन्जेसहरू आएको छन्। धेरै नेपालीहरूले ब्यागेज कसरी लैजाने, के गरेर लैजाने भन्ने कुरा जानकारी नहुँदाखेरि दुःख पाइरहेको कुरा हामीलाई जानकारी प्राप्त भए सँगसँगै आज हामी किङ फहद इन्टरनेसनल एयरपोर्ट दमाममा आएका छौँ र दमाममा आउँदै गर्दा के कस्ता ब्यागेजहरू लान पाइन्छन्, के कसरी लान पाइँदैन, आजभोलि एउटा प्यासेन्जरले तिनवटा ब्यागेज लैजान पाइँदैन भन्ने कुरा सुन्नमा आएको छ। तर यो के हो, कतिको सत्य हो, के हो लगायतका कुराहरू हामी गर्नेछौँ। यतिखेर भने हामीसँग हिमालय एयरलाइन्सका कन्ट्री म्यानेजर कमलध्वज कार्की सर हुनुहुन्छ। आउनुहोस्, के रहेछ त असली कुरा, उहाँलाई स्वागत गरौँ। कमल सर, एनए मिडियामा स्वागत छ।
हजुर नमस्ते, नमस्ते रोशन सर। अनि एनएमए सब ठिक छ सर?
आरामै हुनुहुन्छ सर? अहिले यो पछिल्लो क्रममा एयरपोर्टमा, किङ फहद इन्टरनेसनल एयरपोर्टबाट नेपाल यात्रा गर्ने नेपालीहरूले के कस्ता ब्यागेजहरू लान पाइन्छ, केही चेन्जेसहरू आएको छ भन्ने कुरा सुन्नमा आएको छ, के हो सत्य?
सर यो सत्य हो, यो डाको भन्नाले यहाँको अथोरिटी, एयरपोर्ट अथोरिटीले चाहिँ गरेको कुरा हो तपाईँको। र हामीलाई यसमा हाम्रो चाहिँ प्यासेन्जरहरू धेरै नै अनभिज्ञ हुनुभएको छ र ट्राभल एजेन्सीले इन्फर्मेसन राइट गाइडलाइन्स नगर्दाखेरि यो धेरै प्रब्लम देखिरहेको छ। र यो प्याकिङहरू भनौँ, ब्ल्याङ्केटहरू सेपरेट बेरेर ल्याउने, तपाईँको प्रपर प्याकिङ नभएकै देखिन्छ र बिचराहरूलाई उहाँलाई चाहिँ प्रब्लम भएर देखिन्छ मेरो हिसाबमा।
हजुर हजुर। अहिले एकजनाले कति लान पाउँछ, कतिवटा ब्यागेज लान पाउँछ, के छ यो?
अब तपाईँको के छ,
तपाईँको दमाम एयरपोर्टमा मात्रै कि रियाद, जेद्दा अरू एयरपोर्टमा पनि यो चलिरहेछ?
यो चाहिँ तपाईँको साउदी अरबको सबै एयरपोर्टमा यिनीहरूले इम्प्लिमेन्ट गरेको सर्कुलर हो तपाईँको।
हजुर।
यसमा एयरलाइन्सले गरेको होइन कि यिनीहरूको एयरपोर्ट अथोरिटीले गरेको हो। र यिनीहरूको चाहिँ प्याकिङ, प्रपर प्याकिङ भन्नाले तपाईँ एकछिन सर, जस्तो
हामी एकचोटि जाउँ न, हामी एकचोटि हेरौँ प्याकिङहरू। ल हजुर, पनि देखाउँ। हजुर यहाँ छ।
यो टु पिस प्याकिङ भयो, यो प्याकिङ ठिक छ होइन।
हजुर हजुर, यो टु पिस प्याकिङ भयो। हजुर हजुर।
यसमा तपाईँको दुई पिस प्रपर हुनु पऱ्यो,
ए यो चाहिँ एकदमै पर्फेक्ट प्याकिङ भयो, पर्फेक्ट प्याकिङ भयो।
पर्फेक्ट प्याकिङ छ, यसमा प्रब्लम छैन यसमा।
हजुर, एकचोटि हामी यता पनि छ।
ल ल जस्तो हो, जस्तो यो तिनवटा भयो भने एक्स्ट्रा एक पिस भयो, यो चाहिँ अलाउ गर्दैन।
ल यहाँ उहाँको तिनवटा देखिन्छ। हजुर हजुर। जस्तो यहाँ डोरी बान्निया छ, यो भित्रबाट के के हुन्छ यसको लागि?
यसमा यिनीहरूले के गर्छ, यिनीहरूको थ्री पिस भयो भने एयरलाइन्सको रुल्स अनुसार, यिनीहरूको डाकुको अथोरिटी अनुसार चाहिँ तिनीहरूले पैसा चार्ज गर्छ।
हजुर, अहिले उहाँले पैसा तिर्नुपर्छ,
अब थ्री पिस भयो भने एक पिसको पैसा तिर्नुपर्छ, एक पिसको एक्स्ट्रा ब्याग,
उहाँले एक पिसको पैसा तिर्नुहुन्छ। एक्स्ट्रा प्याक कति कति हुन्छ?
एक्स्ट्रा प्याकेजको यिनीहरूको रुल्स अनुसार तपाईँको 101, 101 रियाल, एक रियाल
ए 101। अब उहाँले यो 101 रियाल तिर्ने हो, यो एक्स्ट्रा प्याकको एउटा तिर्नुपर्छ।
हजुर, एक्स्ट्रा ब्यागको एउटाको तिर्नु, वेटभित्र परे पनि तिर्नुपर्ने हुन्छ यसमा।
दाइ नमस्ते, तपाईँको शुभ नाम के भन्नुभयो? ए तपाईँ आज नेपाल जाँदै हुनुहुन्छ। यो एकजनाले तिनवटा लगेज लान पाउँछ भन्ने कुरा जानकारी थिएन तपाईँलाई? थिएन है। ल यो चाहिँ उहाँलाई जानकारी नभएको कुरा हो।
नमस्ते,
अनि कमल सर नमस्ते, अरू के छ सर, अरू नयाँ रुल्सहरू के के छ लगेजको विषयमा?
अब नयाँ रुल्स भन्नाले मेन प्रपर प्याकिङ यिनीहरूले एकदमै कडा गरेको छ रुलमा।
हजुर।
हामीले टिकट काट्न जाँदाखेरि म के भन्छु भने हाम्रो एयरपोर्टमा जुनसुकै एयरलाइन्समा ट्राभल गरे पनि र ट्राभल एजेन्सीमा राम्रोसँग कस्तो प्याकिङमा लान पाउँछ, सबै ट्राभल एजेन्सीलाई सर्कुलर भइसकेको छ हामीले, र हामीले भन्नाले सबै एयरलाइन्सले गरिसकेको छ, त्यसमा चाहिँ ध्यान दिनु होला भन्न चाहन्छु। त्यो ध्यान
ल अरू कुनै हामी एउटै दुइटा स्याम्पल हेरौँ न, अरू आम दर्शकले बुझ्ने गरी स्याम्पल हेरौँ। उहाँको प्रपर छ प्याकिङ?
उहाँको पनि प्रपर छ।
प्रपर छ। ल अरू,
कमल सर हाम्रो नि हेरिदिनु न यता। खोइ खोइ देखाउनु,
ल अरू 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 चाहिँ के छ? आदरणीय दर्शकवृन्द, यतिखेर भने हामी किङ फहद इन्टरनेसनल एयरपोर्टमा छौँ। धेरैजना नेपाली यतिखेर भने यात्राको क्रममा हुनुहुन्छ र यात्राको क्रममा हामी देखिरहेको छौँ। के छ सर उहाँको प्याकिङ?
यो पनि ठिक छ सर, किनभने चार्ज यिनीहरू यसमा हुन्छ।
उहाँको प्याकिङ ठिक छ है? अँ अँ
जस्तो यसमा तपाईँको बाहिरमा हाम्रो चाहिँ के रुल छ भने तपाईँको यो जस्तो प्याकेज भयो, मसँग ब्ल्याङ्केट भयो कि मैले यसमा बाहिर ब्ल्याङ्केट बेरेर ल्यायो भने भएन, भित्रै हुनुपर्छ।
अँ बेरेर ब्ल्याङ्केट बाहिर हुन भएन, कार्टुनभित्र हुनु पर्यो।
यो चाहिँ
कार्टुनभित्र भएन भने चाहिँ हुँदैन, अहिले लिँदैन, एक्सेप्ट गर्दैन।
कुनै पनि एयरलाइन्सले गर्दैन,
ए कुनै पनि एयरलाइन्सले गर्दैन।
तपाईँको डाको एयरपोर्ट अथोरिटी त्यो अथोरिटी गरेको छ।
ए हजुर
यसमा ब्यागेज रोकिन पनि सक्छ र हामी सकेसम्म प्रपर प्याकिङ, जस्तो ब्ल्याङ्केटहरू छ तपाईँको सानो सानो प्याकेटहरू छ भने एउटा कार्टुनमा प्याक गरेर त्यसलाई आफ्नो बाहिरबाट नाम स्पष्टसँग लेखेर ट्राभल गर्नुभयो भने राम्रो हुन्छ।
हजुर। ए हुन्छ, हामी कतै यसो खोजौँ न, कुनै छ यहाँ अनप्रपरहरू?
यो 2 किलोमा त उहाँ ब्यागेजको पैसा तिर्ने होला।
आदरणीय दर्शकवृन्द, यतिखेर यो आएको छ। कमल सर, यो प्याकिङ हेर्नुहोस् त, के हो यो?
हजुर सर, यो जाँदैन नि, यसमा प्रब्लम भयो होला।
यो ए यो अब उहाँले चाहिँ कार्टुनमा राख्नु पर्यो हो? तपाईँलाई यो कार्टुनमा राख्नुपर्छ भन्ने जानकारी छ?
के भयो तपाईँको?
तपाईँ अगाडिबाट फर्किनु भएको हो? तपाईँ लाइनमै बस्नु भएको छैन। उहाँलाई के छ त यो?
अब अहिले अब सुरु सुरु स्ट्यान्डिङ भएकोले छोड्न सक्छ उहाँलाई, त्यो प्रब्लम छैन होइन, तर यो प्याकिङ चाहिँ प्रपर भएन सर।
हजुर, यो चाहिँ प्रपर भएन।
यो जस्तो लाइक this कि
यो यस्तो खालको प्याकिङ चाहिँ हुनु भएन, यो चाहिँ कार्टुनमा राख्नु पर्यो।
एउटा डल्लो चाहिँ हेर्नु सर, अनि तपाईँ बस्नु होला।
ए हुन्छ ल, एकचोटि खोजौँ त। हस्, आदरणीय दर्शकवृन्द, हामी यतिखेर तपाईँहरूलाई किङ फहद इन्टरनेसनल एयरपोर्टमा छौँ र हामी यतिखेर ब्यागेजमा आएको समस्या र नेपाली यात्रुहरूले पाएको दुःखको विषयमा हामी आज हिमालय कन्ट्री म्यानेजर कमलध्वज कार्कीसँग कुराकानी गरिरहेका छौँ र उहाँले हामीलाई विभिन्न विषयमा जानकारी गराउँदै हुनुहुन्छ।
अनि यो हामीले
यदि तपाईँहरू पनि नेपाल यात्रा गर्न चाहनुहुन्छ र चाहँदै गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि जानकारी होस्। एउटाले मात्र दुईवटा, उहाँको के छ?
उहाँको पनि तिनवटा पिस छ, तिन छ।
ए, तिनवटा पिस छ। अब उहाँको यो प्याकिङ चाहिँ के त जान्छ यो प्याकिङ?
यो पनि खास प्रपर प्याकिङ छैन।
ए हजुर, के गर्छ अब तपाईँलाई उहाँ काउन्टरले?
यसमा अब आज काउन्टरले त अब आज सुरु सुरु भएर यिनीहरूले छोड्न सक्छ, प्रब्लम छैन।
हजुर,
तर पछि पछिमा यस्तोलाई चाहिँ कार्टुनमा हाल्नु म सजेस्ट गर्छु, आउनु भएन यो, किनभने यो डाकोको रुल्सले गर्दाखेरि, एयरलाइन्सको रुल्स होइन, डाकोको रुल्स हो।
यो चाहिँ कार्टुनमा हाल्नु पर्यो, यो यसरी चाहिँ आउनु भएन। हुन्छ, हस्, रुल्स हो, हुन्छ। डाकोको रुल्स। हजुर, यो चाहिँ डाकोको रुल्स अब चाहिँ छिटै अहिले इम्प्लिमेन्ट भइसकेको छ र एउटा दुइटालाई चाहिँ छोडिरहेछ होइन? ल ठिक छ।
अरू जस्तो यो प्रपर प्याकिङ
अरू केही छ? हजुर, प्रपर प्याकिङ चाहिँ यिनीहरू चाहिँ प्रपर प्याकिङ भइरहेछ।
प्रपर। र तपाईँको यो हाम्रो या
यो चाहिँ के छ यो? ए, यो चाहिँ के हुन्छ?
यसलाई पनि उनीहरूले रोक्न त सक्छ, यो पनि प्रपर प्याकिङ छ तर हाम्रो कस्तो छ भने एयरलाइन्समा तपाईँको
यो चाहिँ प्रपर प्याकिङ भएन। यिनीहरू पनि प्रपर प्याकिङ भएन।
प्रपर प्याकिङ छैन।
ए हजुर
हाम्रो चाहिँ के हुनुपर्छ, एयरलाइन्समा 2 पिस प्याकेज दिएको हुन्छ, जुनसुकै एयरलाइन्स पनि 2 पिस या 3 पिस दिएको हुन्छ र त्यो वेटभित्र त्यसलाई डिभाइड गरेर राख्नुपर्छ र कुनै मकसद
हजुर। अहिले तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, अहिले त दुईवटा मात्रै गर्नुपर्ने होइन?
दुईवटा मात्रै गर्नुपर्छ, दुईवटा मात्रै।
अहिले चाहिँ एउटा प्यासेन्जरले दुईवटा लगेज।
एउटा प्यासेन्जरले दुईवटा लगेज लान पायो।
हजुर,
जस्तो कुनैमा 30 किलो, कुनै एयरलाइन्सले 30 किलो दिएको हुन्छ, कुनैले 35 किलो दिएको हुन्छ, कुनैले 40 किलो पनि हुन्छ। त्यसमा 2 पिसलाई 2 पिसको गरेर बराबर वेट गर्नु पर्यो, 1-2 किलो अप एन्ड डाउन। र एक पिस तपाईँको 30 किलोभन्दा माथि हुनु भएन, त्यो भयो भने तपाईँलाई जुनसुकै एयरपोर्टमा नै रोक्छ यो इन्टरनेसनल रुल अनुसार।
हुनु भएन
त्यो एयरलाइन्सले रोक्ने होइन कि अथोरिटीले।
अनुसार। अनि as a country manager of Himalaya Airlines साउदीको लागि तपाईँ कन्ट्री म्यानेजर हुँदै गर्दा तपाईँहरूको प्लेनबाट यात्रा गर्ने यात्रुहरूको लागि के छ त, कसरी अवेरनेस दिँदै हुनुहुन्छ तपाईँहरूले?
होइन, हामीले सकेसम्म हाम्रो ट्राभल एजेन्सीहरूलाई सबैलाई हामीले सर्कुलर गरिरहेको छौँ र ट्राभल एजेन्सीलाई के भनेको छु भने 2 पिस यस्तो यस्तो कार्टुनमा यस्तो प्रपर प्याकिङ हुनुपर्छ भनेर हामीले सबैलाई रिक्वेस्ट गरेका छौँ र सबै ट्राभल एजेन्सीलाई मोर देन 100 150 ट्राभल एजेन्सीलाई चाहिँ हामीले सर्कुलर गरिसकेका छौँ।
हजुर, ए सर्कुलर गरिसक्नु भएको छ।
हजुर, गरिसकेका छौँ।
अब टिकट काट्नेलाई चाहिँ ट्राभल एजेन्सीले
टिकट काट्नेले चाहिँ अब यसमा के रिक्वेस्ट छ भने मेरो जसले टिकट बनाउनुहुन्छ नेपाली प्यासेन्जरहरूको जुनसुकै एयरलाइन्समा बनाए पनि प्याकिङको बारेमा र पिस र वेटको बारेमा भनिदिनु हुन अनुरोध गर्दछु म।
हुन्छ। लगभग यो छोटो जानकारी तपाईँहरूलाई दियौँ, हामी समाचार तपाईँहरूलाई दिनेछौँ। आजलाई अमूल्य समय दिनुभयो हिमालय एयरलाइन्सको country manager Kamaldhoj Karki सरलाई एनए मिडियाबाट बिदा चाहन्छौँ।
Thank you Roshan sir, thank you Roshan sir, see you.
सही सूचना, निष्पक्ष समाचार एनए मिडिया हेर्दै र पढ्दै गर्नुहोला। अहिले पनि बिदा हुन्छौँ किङ फहद इन्टरनेसनल एयरपोर्टबाट। म रोशन श्रेष्ठ पनि बिदा चाहेँ।
Kamal Karki, नमस्ते हिमालय एयरलाइन्स।
नमस्ते, नमस्ते, शुभरात्रि।
Thank you.